आजैबाट चाहिँ अलिकति मात्रै तिनीहरूलाई चाहिँ त्यो एरियामा चाहिँ पुस गर्न सकियो भने 11 12 पढ्दै गर्दा पनि त उनीहरू त्यो एरियामा चाहिँ मोर चाहिँ डिपर लेभलमा जान सक्छन्, स्किल डेभलपमेन्टमा जान सक्छन् होइन।
यो आफ्टर स्कुल प्रोग्राम पनि हामीले गर्दैछौँ होइन। आफ्टर स्कुल प्रोग्राम चाहिँ स्कुलमा हुने जुन ट्युसन कोचिङहरूभन्दा कसरी फरक छ?
हामीले चाहिँ मोटोमा के भनेको छौँ भन्दा developing creative, innovative and entrepreneurial mindset in students from their early age.
Education अब टेक्नोलोजीकै क्षेत्रमा पनि अब प्लस नयाँ जेनेरेसनलाई समय सुहाउँदो एजुकेसन हुनुपर्छ, स्किल बेस्ड हुनुपर्छ भन्ने कुरामा यहाँले लिड गरिरहनु भएको छ। त्यो कुराको चाहिँ होइन प्रचार गर्ने अभियानमै तपाईँ हुनुहुन्छ होइन।
यङ ग्रोइङ माइन्ड्सहरूलाई एउटा राम्रो नर्सर एउटा प्लेटफर्म हो त्यो होइन। त्यो विभिन्न देशहरूबाट यङ साइन्टिस्टहरूलाई त्यो ठाउँमा चाहिँ एकै ठाउँमा चाहिँ कोलाबोरेटिभ चाहिँ एक अर्काबाट सिक्न सकोस्, कल्चरल एक्सचेन्जहरू हुन्छ होइन, एकले अर्कासँग साथी बनाउँछ। असाध्यै राम्रो चाहिँ यो प्लेटफर्म हो।
काङ्ग्रेसका नेता गगन थापाले होइन किर्तिपुरको डाँडामा बसेर होइन ल्यापटप लिएर एउटा चाहिँ नेपाली युवा त्यहाँ बसेर चाहिँ उसले लाखौँ पैसा त्यहाँबाट कमाउन सकिन्छ, 3-4 लाख उसले पैसा कमाउन सक्छ भन्ने कुरा भाइरल भएको थियो। यसमा तपाईँ के भन्नुहुन्छ? हेटौँडा अनुसन्धान तथा आविष्कार केन्द्र, उज्जवल भविष्यको लागि नवप्रवर्तन। किसन सर, यो विज्ञापनदेखि लिएर होइन अनि त्यसपछि अब आजभोलि विभिन्न खालको कोर्सहरू गर्ने कुराहरू चाहिँ होइन रेडियोमा, विज्ञापनमा, विभिन्न खालको चाहिँ सोसल मिडियामा मैले देखिरहेको छु कि अब तपाईँहरूले यस्तै खालको यो समर स्टिम क्याम्प भनेर ल्याउनु भएको छ। यो समर स्टिम क्याम्प भनेको के हो र समर स्टिम क्याम्प चाहिँ अन्य कोर्सहरूभन्दा कसरी डिफ्रेन्ट छ भन्ने कुरा बताइदिनुहोस् न।
यो समर स्टिम क्याम्प भनेको चाहिँ विशेष गरी यो हाम्रा विद्यार्थीहरूलाई जुन घोकन्ते शिक्षामा मात्रै ज्यादा बढी चाहिँ प्रेरित गरिरहेको छौँ हामीले।
हजुर।
तपाईँको चाहिँ स्कुल जाऊ, त्यस पछाडि चाहिँ घरमा जाऊ, घरमा पछाडि होमवर्क सुरु गर, त्यो भोलिपल्ट फेरि के हुन्छ क्लासमा भनेपछि होमवर्क के गर्यौ कि गरेनौ, त्यो जस्तो मात्रै बढी चाहिँ व्यापक भइरहेछ भने उनीहरूलाई यो एसईई दिइसके पछाडि केही समय चाहिँ आफूलाई अलिकति फ्री टाइम उनीहरूले पाउँछन् होइन। यो फ्री टाइममा चाहिँ उनीहरूको एज पनि लगभग लगभग टिनेज बल्ल सुरु भएर चाहिँ अलिकति अगाडि बढ्दै हुन्छ। अनि म को हुँ भनेर उनीहरूले आफूलाई चिन्नु पर्यो होइन। म चाहिँ भोलिको दिनमा चाहिँ after 10 years who am I, त्यहाँबाट सुरुवात गर्न उनीहरूले सोच्नलाई सुरु गर्नु पऱ्यो क्या।
समर स्टिम क्याम्प होइन भनेर यो कोर्स सुरु हुँदैछ। समर स्टिम क्याम्प बारेमा कति विद्यार्थीहरूलाई थाहा नै छैन, अभिभावकले पनि थाहा पाउनु पर्यो, टिचर्सले पनि थाहा पाउनु पर्यो। यो समर स्टिम क्याम्प भनेको के हो?
यो समर स्टिम क्याम्प भनेको चाहिँ विद्यार्थीको जुन एसईई पछाडिको फ्री टाइम हुन्छ नि, उसलाई चाहिँ आफूलाई त्यो विद्यार्थीहरूले स्किल डेभलपमेन्टमा कसरी आफूलाई डेभलप गराउने, यो विद्यार्थीको जस्तो +2 भन्दा पछाडि पनि उनीहरू कोही विद्यार्थी चाहिँ इन्जिनियरिङमा जान्छु भन्ने सोच राखिरहेका हुन्छन्, कोही विद्यार्थी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एरियामा जान खोजिरहन्छ, इन्जिनियरिङ छ, माइक्रोबायोलोजी भयो होइन।
हजुर।
उनीहरूलाई आफ्नो रुचिको एरिया चाहिँ फरक फरक विधामा हुन्छ, different different area of interest हुन्छ। उनीहरूले यो समयमा चाहिँ अलिकति आफ्नो इन्ट्रेस्टलाई चाहिँ एक्सप्लोर गर्नको लागि थोरै टाइम चाहिँ एक्सपान्डेड लर्निङ अपर्च्युनिटीको रूपमा चाहिँ उनीहरूलाई एउटा नर्चरिङ इन्भाइरोमेन्ट प्रोभाइड गरौँ भन्ने खालको कन्सेप्ट राखेर चाहिँ हामीले यो
कुन लेभलको स्टुडेन्ट हो पनि खुलाइदिनुहोस् त।
विशेष गरी एसईई दिएका विद्यार्थीहरूलाई, त्योभन्दा तल्लो लेभलको विद्यार्थी पनि आउन त सके होइन, तर अलि बढी फोकस चाहिँ एसईई दिइसके पछाडि विद्यार्थीहरूलाई उनीहरूलाई यो समयमा जस्तो स्टिम क्याम्प भनेको छौँ हामीले, यो भनेको चाहिँ science, technology, engineering, arts and mathematics हो।
एसईई पछिकालाई। हजुर।
हामीले यो डिफ्रेन्ट डिफ्रेन्ट एरियालाई चाहिँ विद्यार्थीको चाहिँ वे अफ थिङ्क डिफ्रेन्ट हुन्छ, उनीहरूको हरेक विद्यार्थी अनुसारले चाहिँ फरक फरक सोच हुन्छ नि त। जस्तो भोलिको दिनमा म यो बन्छु भन्ने हुन्छ, म त्यो बन्छु भन्ने हुन्छ, तर उनीहरूमा चाहिँ त्यो बन्छु भन्दै गर्दा स्किल डेभलपमेन्ट पनि त सुरुवात गर्नु पऱ्यो नि त हो।
गर्नु पर्यो।
थोरै विद्यार्थीलाई चाहिँ त्यो एकाडेमिक जुन बर्डन छ एसईसम्म चाहिँ उनीहरूले चाहिँ 8वटा विषय घोकिरहेका हुन्छन् होइन, लर्न गरिरहेका हुन्छन्। उनीहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टमा हरेक जस्तो सब्जेक्टमा अहिले प्र्याक्टिकल चाहिँ मार्क्स पनि राखिएको छ होइन, तर उनीहरूले रियल एप्लिकेसन त्यसको गरिरहेका हुँदैनन् कि। त्यसलाई चाहिँ थोरै त्यो रुट मेमोराइजेसन जुन मेथडमा उनीहरूले चाहिँ हुर्किरहेका हुन्छन् त्यसलाई थोरै बाहिर निकालेर चाहिँ एक्सपेरिएन्सियल लर्निङमा चाहिँ लैजानको लागि एउटा प्र्याक्टिस सुरुवात गरौँ उनीहरूलाई स्किल, ताकि स्किल डेभलपमेन्टमा उनीहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट एरियामा टेस्ट दिन सकियोस्।
सकियोस् भनेर होइन।
हजुर।
ठ्याक्कै कस्तो कस्तो कोर्सहरू हुन्छ यहाँभित्र? जस्तो बच्चाहरूलाई चाहिँ अब उनीहरूलाई थाहा छैन भनेदेखि होइन, विद्यार्थीहरूलाई जो एसईई दिएर बसिरहनु भएको छ, एसईई सकेको पनि लगभग 1-2 हप्ता हुन लागिसक्यो होइन। अब यो अवधिमा उहाँहरूलाई कुन कोर्स जोइन गरौँ, म के गरौँ भन्ने खालको छ नि त कन्फ्युजन। ठ्याक्कै के सिकिन्छ यहाँभित्रमा अब साइन्स, म्याथ, टेक्नोलोजी, इन्जिनियरिङमा?
जस्तो हामीले चाहिँ यो स्टिमभित्र डिफ्रेन्ट डिफ्रेन्ट 15वटा कोर्सेसहरूलाई करिकुलम डेभलपमेन्ट गरिरहेका छौँ।
हजुर,
त्यो अन्तर्गत चाहिँ जस्तो कोही विद्यार्थीलाई केमा इन्ट्रेस्ट छ त, मुख्य कुरा चाहिँ विद्यार्थी आफैले नै इन्ट्रेस्ट चाहिँ मेरो एरिया अफ इन्ट्रेस्ट चाहिँ यो हो है, कम्तीमा कक्षा 10मा भइसके पछाडि त 14-15 वर्षको भइसकेको हुन्छ होइन।
इन्ट्रेस्टमा आधारित भयो।
यो उमेरमा चाहिँ उनीहरूले चाहिँ आफ्नो फ्युचरमा चाहिँ के हो त, एरिया कुन हो, सकभर त्यतातिर मिल्दोजुल्दो होस्। जस्तो आइओटी एन्ड रोबोटिक्स छ होइन, एस्ट्रोफिजिक्स, रकेट साइन्स, त्यस पछाडि फिजिक्स छ, म्याथमेटिक्स छ। म्याथमेटिक्समा चाहिँ हामीले यसपालि राम्रा राम्रा विद्यार्थीहरूलाई टप म्याथमा चाहिँ जो हाई स्कोरर विद्यार्थीहरू छन् उनीहरूलाई चाहिँ नेसनल लेभलकै ट्रेनरहरू मगाएर म्याथ ओलम्पियाडमा गराउने भन्ने प्लानिङ गरिरहेछौँ होइन।
हजुर,
यस्तै गरी चाहिँ 3D printing and designing पार्टमा विद्यार्थीहरूलाई जस्तो इन्जिनियरिङमा इन्ट्रेस्ट राख्ने विद्यार्थीहरू त एक दिन त गएर अटोक्याड, सोलिड वर्क्स यस्ता खालका चाहिँ एप्लिकेसनहरू प्रयोग गर्नै पर्ने हुन्छ।
गर्नुपर्ने हुन्छ।
Why not to test them, make them test from junior level के आजैबाट चाहिँ अलिकति मात्रै तिनीहरूलाई चाहिँ त्यो एरियामा चाहिँ पुस गर्न सकियो भने 11, 12 पढ्दै गर्दा पनि त उनीहरू त्यो एरियामा चाहिँ मोर चाहिँ डिपर लेभलमा जान सक्छन्, स्किल डेभलपमेन्टमा जान सक्छन् होइन। त्यस्तै गरी अरू विषय भनेको आर्ट स्केचिङ एन्ड क्यानभास पेन्टिङहरू छ। अब यसै गरी अर्को विषय भनेको तपाईँको 3D solid work छ, अटोक्याड पनि छ,
त्यो भनेको डिजाइनसँग रिलेटेड पऱ्यो होइन? हजुर।
डिजाइनसँग रिलेटेड भयो, इन्जिनियरिङतिर पार्टमा छ। हामीले यो स्टिमको एरियालाई चाहिँ फरक फरक विषयहरू ल जस्तो 21st सेन्चुरीको चाहिँ स्किल के हो त, उनीहरूमा चाहिँ के डेभलप हुनुपर्ने हो त, त्यसको लागि चाहिँ प्र्याक्टिकल एप्रोचमा चाहिँ यो 2-3 महिनाको समयमा उनीहरूलाई एउटा किसिमले इङ्गेज गरौँ, एउटा प्रोजेक्ट बेस्ड लर्निङमा, इन्क्वायरी बेस्ड लर्निङमा चाहिँ काम गरौँ कि भनेर एउटा नयाँ खालको सुरुवात चाहिँ हेटौँडामा हामीले यो कन्सेप्टको इनिसिएसन गर्न सुरु गर्न थाले।
अब ठ्याक्कै विद्यार्थीहरूले म यो टाइमबाट जोइन गर्छु भनेर उनीहरूले सोचिसकेको छैन होला होइन? अब यसको नि फेरि सर्टेन डेट होला नि त, अब यो डेटसम्म चाहिँ जोइन गरिसक्नुपर्ने भन्ने होला, कहिलेसम्म यो कोर्स हुन्छ, कहिलेबाट सुरु भएर भन्ने कुरा होला, यसबारेमा थोरै भनिदिनुहोस् न।
यो चाहिँ हामीले वैशाखको 9 गतेबाट क्लास सुरु गर्न खोजिरहेछौँ। वैशाख 5 गतेसम्म चाहिँ विद्यार्थीहरूले आफ्नो रजिस्ट्रेसन गरिसक्नुपर्ने हुन्छ। वैशाख 9बाट चाहिँ त्योभन्दा पछाडि
क्लास स्टार्ट चाहिँ वैशाख 9 भन्दा पछाडिबाट हुने भयो है।
क्लास स्टार्ट। हजुर हो।
हामीसँग लिमिटेड सिट त हुन्छ नै होइन?
ए यस, अब यसमा चाहिँ हामीले 15वटा चाहिँ छुट्टा छुट्टै विधाहरू बनाएको छौँ होइन। यो 15वटा विधामा चाहिँ एउटा विधामा एउटा एरियामा चाहिँ 15जना विद्यार्थी, हामीले जम्मा 15जना विद्यार्थी राख्छौँ एउटा एरियामा। त्यो एरियामा चाहिँ उसको केमा हो त, भिडियो एडिटिङमा हो कि, आर्ट्स एन्ड स्केचिङमा हो कि, अथवा भिडियो के अरे एस्ट्रोफिजिक्स एन्ड एस्ट्रोनोमीतिर हो कि, रकेट साइन्समा हो कि, 3D painting and डिजाइनिङतिर हो कि, अथवा चाहिँ म्याथमेटिक्समा हो कि, त्यो जुनसुकै एरियामा भए पनि यो 15जना विद्यार्थीलाई चाहिँ हामीले के गराउँछौँ त भन्दा विदिन यो 3 मन्थ्स उनीहरूले इन्डिभिजुअल्ली एउटा प्रोजेक्ट वर्क चाहिँ अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ कि केही केही कुराहरू चाहिँ हामीले कम्पलसरी विद्यार्थीले गर्नै पर्ने बनाइरहेको छौँ।
हजुर। ए, प्रोजेक्टमा आधारित भयो होइन, प्र्याक्टिकली प्रोजेक्टमा आधारित भएर उनीहरूले सिक्ने भए।
यस अँ
वैशाखको 9 गतेबाट कक्षा सुरु हुने भयो होइन, र 5 गतेसम्ममा चाहिँ जोइन भइसक्नु पर्यो होइन, यही नै भयो।
अँ अँ
ओके, अब स्टिममा जोइन गरिसकेपछि गर्दाखेरि कति फी तिर्ने अथवा कसरी जोइन गर्ने भन्ने कुरा पनि त होला नि त होइन, विद्यार्थीहरूमा जिज्ञासा यसमा के छ?
अब फीको केसमा चाहिँ जस्तो यो हामी प्राइभेट अर्गनाइजेसन नभएर not for profit organisation यो कम्पनी हो, नन प्रफिट अर्गनाइजेसन हो।
नन प्रफिट, हजुर,
त्यो भएको कारणले गर्दा विद्यार्थीहरूलाई हामीले कम्युनिटीबाट चाहिँ सर्टेन शुल्क लिएर फेरि त्यो रिटर्न ब्याक चाहिँ कम्युनिटीमै गर्ने खालको मोडलमा हामी काम गर्दैछौँ।
गर्नुपर्ने।
यसमा हामीले एकदमै मिनिमल फी, जस्तो यो 15 जनालाई हामीले यो उनीहरूले चाहिँ उनीहरूको रुचिको चाहिँ क्षेत्रमा जो कोर्स लिँदैछन् त्यो मात्रै नभएर हामीले के गर्दैछौँ त भन्दा बिदाको समयमा हामीले अनलाइन वा अफलाइनको थ्रुबाट विभिन्न प्रोफेसरहरू, रिसर्चर भयो, म्याथमेटिसियन, साइन्टिस्टहरूसँग चाहिँ उनीहरूलाई एउटा किसिमको इन्टरेक्सन सेसनहरू चाहिँ हामीले प्रोभाइड गर्दैछौँ क्या, ताकि उनीहरूलाई चाहिँ बिग थिङ्क गर्नलाई हेल्प होस् होइन।
इन्टरेक्सन जस्तो हो।
यो सबै खर्चहरू इन्क्लुडेड गरेर पर मन्थको एकदम मिनिमम कस्ट राखेर हामीले काम गरिरहेछौँ। जम्मा 2000 एराउन्डमा चाहिँ सायद आउँछ होला यसको। र यसमा पनि हामीले पैसा लिन खोजेकै होइन होइन, बढीभन्दा बढी विद्यार्थीलाई चाहिँ हामीले कसरी चाहिँ राम्रो अपर्च्युनिटी दिन सक्छौँ, त्यो इन्भाइरोमेन्ट कसरी क्रिएट गरिदिन सक्छौँ भन्ने मात्रै कुरा हो यसमा सँगै। र हरेक हामीसँग जोइन हुने विद्यार्थीले चाहिँ म्याथमेटिक्सको क्यालकुलस कोर्स चाहिँ उनीहरूले अनिवार्य रूपमा हामीले त्यो प्रोभाइड गरेकै हुन्छौँ।
यो भनेपछि यो वर्कसपलाई प्र्याक्टिकलहरूलाई चाहिने सामान्य चार्ज जस्तो भयो यो चाहिँ होइन?
एक्ज्याक्टली उनीहरूले चाहिँ विभिन्न जस्तो यसै यही अन्तर्गत नै के हुन्छ भन्दा हामीले विद्यार्थीको आइडियाजहरू खोज्छौँ। त्यसमा आइडिया ब्याङ्कको एउटा हाम्रो कन्सेप्ट चाहिँ बनाएका छौँ, I have an idea भन्ने होइन। त्यसको थ्रुबाट चाहिँ विद्यार्थीहरूसँग चाहिँ उनीहरूको के के छ त प्रोजेक्टहरू, राम्रो खालको पोटेन्सियल प्रोजेक्टहरू छ भने हामीले प्रोटो मनीको रूपमा तिन किसिमले उनीहरूलाई नै रिटर्न ब्याक गर्छौँ कि अलिकति कति बच्छ पैसा होइन।
हजुर।
जस्तो एउटा भनेको चाहिँ प्रोटो मनी भयो, उनीहरूले चाहिँ कुनै एउटा इनोभेटिभ प्रोटोटाइप बनाउन चाहन्छन् भने त्यसमा चाहिँ प्रोटो मनीको लागि उनीहरूले एप्लिकेसन फर्म डिमान्ड गर्न सके। अनि अर्को भनेको रिसर्च ग्रान्ट गराउँछौँ, जस्तो कुनै विषयवस्तु सम्बन्धी स्कुल लेभलमै कुनै बच्चा चाहिँ असाध्यै राम्रो हुन्छन् कि यो एरियामा चाहिँ म अलिक डिपर लेभलमा जान्छु भन्ने खालको विद्यार्थीहरू हुन्छ होइन, उनीहरूको लागि चाहिँ रिसर्च ग्रान्ट भनेर हामीले त्यो एउटा टपिक पनि गरिरहेछौँ। अनि अर्को भनेको चाहिँ स्मल स्टार्टअप फन्ड भनेर सानो कुनै एउटा चाहिँ लजिकल उनीहरूले चाहिँ एउटा आइडियाजहरू लिएर आयो भने त्यसमा पनि हामीले विद्यार्थीलाई हेल्प गरौँ। ओभरअल के भन्दा विद्यार्थीलाई developing creative, innovative and entrepreneurial mindset in students from their early age.
यो फुर्सदको समयमा त्यतातिर लगाउँ भन्ने खालको भयो होइन।
Yes yes हो।
यो आफ्टर स्कुल प्रोग्राम पनि हामीले गर्दैछौँ होइन। आफ्टर स्कुल प्रोग्राम चाहिँ स्कुलमा हुने जुन ट्युसन कोचिङहरूभन्दा कसरी फरक छ? आफ्टर स्कुल प्रोग्राम भनेको के हो, यसबारे बताइदिनुहोस् न।
आफ्टर स्कुल प्रोग्राम भनेको चाहिँ यो हामीले चाहिँ मोटोमा के भनेको छौँ भन्दा developing creative, innovative and entrepreneurial mindset in students from their early age, right. हो, यो भनेअनुसारले चाहिँ कक्षा 3 देखि नै, 9 वर्षको उमेरदेखि नै विद्यार्थीहरूलाई चाहिँ दुईवटा किसिमले चाहिँ हामीले काम गर्न खोजिरहेछौँ कि एउटा भनेको चाहिँ म्याथमेटिक्समा काम गर्न खोजिरहेछौँ, राइट। अनि अर्को भनेको चाहिँ त्यो 9 वर्षको उमेरदेखि नै उनीहरूलाई अलिकति स्किलतिर उनीहरूको चाहिँ इन्ट्रेस्ट के हुनसक्छ त त्यसको स्क्रिनिङतिर चाहिँ विद्यार्थीमा चाहिँ टेस्ट गराइदिन सुरु गर्नु पऱ्यो क्या। यो चाहिँ एक्सपान्डेड लर्निङ अपर्च्युनिटी भन्छ होइन। दुईवटा प्रोग्राम छ यो भित्र, एउटा युथ डेभलपमेन्ट भन्ने छ होइन, अनि अर्को भनेको चाहिँ child school age child, school age care एउटा यो भयो अलिक सानो उमेरको लागि। अनि अर्को भनेको चाहिँ युथ डेभलपमेन्ट प्रोग्राम भन्ने छ। यो चाहिँ 9, 10 भन्दा मास्टर गइसके पछाडि चाहिँ उनीहरूको अब रियलमै उनीहरूको चाहिँ एरिया अफ इन्ट्रेस्टलाई चाहिँ साँच्चीकै अलिकति अगाडि बढाउनु सुरु गर्नु पऱ्यो। त्योभन्दा अगाडि चाहिँ उनीहरूको चाहिँ अलिकति नर्चरिङ इन्भाइरोमेन्ट, एउटा इन्क्युबेटिभ इन्भाइरोमेन्ट चाहिँ हामीले प्रड्युस गर्नुपर्ने हुन्छ। त्यसको लागि उनीहरूको त्यो विद्यालयमा जुन कुराहरू पढिरहेका हुन्छन् अलि बढी चाहिँ होमवर्कमा चाहिँ आधारित, अलिक बढी रुट मेमोराइजेसनमा आधारित त्यस्तो गरेर गरिरहेका हुन्छन्, थ्योरीमा बेस बढी हुन्छन् होइन।
उता थ्योरीमा बेस हुन्छन् भने यता स्किल बेसमा हुने भयो।
यतापट्टि चाहिँ अलिकति प्र्याक्टिकल, अलिकति एक्सपिरियन्सियल लर्निङमा चाहिँ लैजाउँ उनीहरूलाई होइन। तर प्यारलली चाहिँ म्याथमेटिक्सलाई चाहिँ हामीले सानै उमेरदेखि अगाडि बढाउँ भन्ने चाहिँ कन्सेप्ट हो।
यसमा के के हुन्छ? अब एउटा म्याथ भयो, अरू प्रोग्रामिङहरू हुन्छ?
जस्तो म्याथमेटिक्स, म्याथमेटिक्स म अलिकति थप्छु यसमा।
ओके।
म्याथमेटिक्समा चाहिँ 3, 4, 5, 3 क्लासको विद्यार्थीहरू चाहिँ एउटा ग्रुपमा बस्छन् 15 जना, राइट। अनि 6, 7, 8 तिनवटा क्लासको विद्यार्थीहरू एउटा ग्रुपमा बस्छन् होइन। हामीले यो इन्टरनेसनल म्याथमेटिकल ओलम्पियाड गरेर आएको छौँ कि त्यसको लागि चाहिँ हामीले कक्षा 3 देखि नै यसको लागि चाहिँ अब त प्रिपरेसन सुरु गर्नुपर्छ भनेर क्लास 3 देखि नै म्याथ ओलम्पियाडको चाहिँ कन्सेप्टलाई चाहिँ अगाडि बढाउन खोजिरहेको छौँ होइन।
हजुर।
अब ओलम्पियाडमा चाहिँ उनीहरूले आजसम्म कहिले पनि नदेखेका क्वेसन्सहरू फिल गर्छ, त्यो प्रब्लम सल्भिङ स्किल विद्यार्थीमा डेभलप गर्न खोजेको हो होइन, जुन क्रिटिकल थिङ्किङ एक्ज्याक्टली यस म्याथमेटिक्सकै हुन्छ, तर उनीहरूले अहिलेसम्म कहिले पनि नदेखेका क्वेसन्सहरू हुन्छन्।
त्यसमा के हुन्छ ओलम्पियाडमा? त्यो म्याथमेटिक्समा आधारित भयो होइन?
उनीहरूले चाहिँ कक्षा कोठामा पढेको भन्दा त्यो चाहिँ अलिकति लजिकल बेस्ड, रिजनिङ बेस्ड र प्रब्लम सल्भिङ र उनीहरूको क्रिटिकल थिङ्किङ डेभलपमेन्ट गर्नको लागि चाहिँ यी कुराहरूको चाहिँ ब्रेन डेभलपमेन्टकै लागि पनि हेल्प गर्ने भयो।
ए, क्रिटिकल्ली।
अनि साँच्चीकै यो विद्यार्थीलाई चाहिँ यो लेभलबाट अगाडि बढाइयो भने उनीहरूको ओभरअल अन्य चाहिँ सब्जेक्टहरू पनि एकदम राम्रो हुँदै आउँछ। एकाडेमिक एक्सेलेन्समा पनि विद्यार्थीलाई लैजान सकिन्छ क्या। म्याथमेटिक्सले त्यो काम गर्ने भयो। यो चाहिँ हप्तामा 3 आवर्स हुन्छ होइन। बाँकी रहेको 3 आवर्स भनेको चाहिँ हामीले 5वटा 6वटा जति विषयमा on the basis of their requirements, on the basis of their interest यतापट्टि जान खोजिरहेको छौँ। जस्तो 3 दिन चाहिँ म्याथमेटिक्स अनिवार्य रूपमा चाहिँ हरेक विद्यार्थीले हामीसँग पढ्ने नै भयो होइन। बाँकी रहेको 3 दिन भनेको कोडिङ प्रोग्रामिङ। जस्तो अमेरिकामा चाहिँ 9 वर्षको उमेरको विद्यार्थीले जे कुरा सिक्न सक्छ हामीले इन्भाइरोमेन्ट दियौँ भने नेपालमा पनि त्यही कुरा सिक्न सक्छ क्या।
सक्छ, नेपालमा पनि त्यही सक्छ भन्ने कुरा।
त्यस कारणले गर्दा कक्षा 3 देखि नै उनीहरूमा लगभग लगभग धेरै राम्रो पोटेन्सियल सुरु भइसकेको हुन्छ। उनीहरूकोमा चाहिँ त्यो रिजनिङ क्यापासिटी डेभलप हुन थालिसकेको हुन्छ क्या। त्यो बेलादेखि नै उनीहरूलाई चाहिँ के गर्नु पऱ्यो भन्दा कोडिङ प्रोग्रामिङतिर लैजानु पऱ्यो होइन। अनि यो रोबोटिक्सतिर अहिले जुन अटोमेसनका कुराहरू चाहिँ वर्ल्डमा चाहिँ अहिले हिजोभन्दा आजभन्दा टेक्नोलोजिकल एडभान्समेन्टहरू छ नि त, त्यो भएको कारणले गर्दा यतापट्टि अलिकति टेकतिर चाहिँ विद्यार्थीहरूलाई ढल्काउनु सुरु गर्नु पऱ्यो।
समयको आवश्यकता अनुसार होइन?
अथवा यस समयको आवश्यकता अनुसार अथवा उनीहरू विद्यार्थीहरूमा चाहिँ कताबाट हुन्छ, कुन कोर्सले चाहिँ हुन्छ, उनीहरूलाई जसरी क्रिएटिभ बनाउनलाई हेल्प गर्छ त्यो एरियामा चाहिँ उनीहरूलाई लैजानु पऱ्यो। जस्तो यसमा अर्को के कोर्स छ भन्दा आर्ट एन्ड पेन्टिङ पनि छ, किनभने आर्ट एन्ड पेन्टिङले चाहिँ इमेजिनेसनलाई हेल्प गर्छ क्या, होइन। अनि अर्को भनेको सोडुकु, मेज गेम र पजल्स गेमहरू विद्यार्थीलाई थ्रु आउट the विकमा 3 days चाहिँ उनीहरूले म्याथमेटिक्स पढ्ने नै भए, बाँकी रहेको 3 डेज चाहिँ उनीहरूको चाहिँ प्यारेन्ट्सको रिक्वायरमेन्ट, उनीहरूको सोच के छ प्यारेन्ट्सको, होइन, उहाँहरूले चाहिँ के कुरा डिमान्ड गर्नुहुन्छ अथवा विद्यार्थीको कुनै एउटा चाहिँ इन्ट्रेस्ट अगाडि बढ्न सोच गरिसकेको छ कि त्यो खालको इन्भाइरोमेन्टमा चाहिँ हामीले अगाडि बढाउँछौँ। र अनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भन्दा हामीले यो विद्यार्थीलाई आफ्टर स्कुल प्रोग्राम गराउँदै गर्दा यो चाहिँ एक्सपान्डेड लर्निङ अपर्च्युनिटी, अघि मैले सुरुमा पनि भने, एक्सपान्डेड लर्निङ अपर्च्युनिटीमा चाहिँ यिनीहरूलाई चाहिँ एउटा सङ्गतमा चाहिँ हुर्काउनु पऱ्यो क्या। जस्तो हामीसँग ग्रेट साइन्टिस्टहरू हुन्छन्, होइन, म्याथमेटिसियनहरू हुन्छन्, युनिभर्सिटी प्रोफेसरहरू हुनुहुन्छ, होइन, उहाँहरूसँग चाहिँ विद्यार्थीलाई त्यो सानै उमेरदेखिको विद्यार्थीहरूलाई चाहिँ इन्टरेक्सनमा राख्नु पऱ्यो, उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्नु पऱ्यो र त्यो विद्यार्थीहरूसँग चाहिँ सानै उमेरदेखि उनीहरूलाई बिग थिङ्क कसरी गर्न सक्ने बनाउने त, होइन, उनीहरूलाई चाहिँ भोलि लाइफ स्किल जो रिक्वायरमेन्ट्स छ त्यसमा चाहिँ कसरी अगाडि बढाउने त भन्ने कुरामा चाहिँ एउटा नर्सरिङ इन्भाइरोमेन्ट हामीले त्यो प्रोभाइड गर्नको लागि यो कन्सेप्टको सुरुवात गर्न खोजेको।
आफ्टर स्कुल प्रोग्राम होइन। अब यसको लागि चाहिँ दैनिक बच्चाहरूले कति घन्टा जति टाइम दिनुपर्ने हो, यसको लागि अब आवश्यक पर्ने करिकुलमका कुराहरू हुन सक्छन्, के के सिकाउने भन्ने कुरा हामीसँग प्रिपेयर छ कि छैन, के छ यसमा?
यस,
अब
विद्यार्थीहरूलाई यसको लागि चाहिँ दैनिक 1देखि 1.5 आवर्स चाहिँ हामीले प्रोभाइड गराउँछौँ, होइन, बिहान भए पनि बेलुका भए पनि हप्ताको चाहिँ लगभग भनौँ न 6 आवर्स जस्तो, जस्तो 1 विकमा कति आवर्स हुन्छ, 7 टाइम्स 24 हुन्छ नि, त्यो चाहिँ त्यो यति धेरै चाहिँ आवर्स मध्येमा विद्यार्थीहरूलाई चाहिँ यो भनेको चाहिँ कस्तो भन्दा फन एन्ड लर्न टाइपको इन्भाइरोमेन्ट हो कि विद्यार्थीलाई।
बिहान भए पनि बेलुका भए पनि। भनेपछि स्याटरडे बाहेकमा हप्तामा 6 घन्टा जति चाहियो होइन?
यसमा सँगै हामीले अर्को चाहिँ योगा एन्ड मेडिटेसन पनि विद्यार्थीलाई, इन्ट्रेस्टेड स्टुडेन्टहरूलाई त्यो पनि रेगुलर सेसन गराइरहेको हुन्छौँ, ताकि हामीले उनीहरूको फोकस र कन्सन्ट्रेसनमा पनि काम गर्न सकियोस् भन्ने किसिमले। अनि करिकुलमको कुरा गर्दाखेरि चाहिँ हामीले काठमाडौँ युनिभर्सिटीसँग मिलेर एउटा चाहिँ सिग्नेचर फ्रेमवर्कमा काम गरिरहेछौँ। हामीले विद्यार्थीलाई पढाउने भन्दा पनि एउटा फेसिलिटेटिङको सपोर्टको भूमिकामा काम गर्ने एउटा हामीले काम एउटा मेकानिजम डेभलप गरिरहेछौँ। त्यो डेभलपमेन्ट मेकानिजममा चाहिँ विद्यार्थीलाई राखेर उनीहरूकै थ्रुबाट चाहिँ बरु उसै पऱ्यो भने हामीले के पनि गर्छौँ भन्दा विद्यार्थीलाई पनि टिचिङमा चाहिँ लगाउन सुरु गर्छौँ, होइन। उनीहरूसँगै धेरै कुराहरू हुन्छ, जस्तो उनीहरूले चाहिँ समय दिने र बाबु तिमी यस्तो गर भन्ने किसिमले हामीले उनीहरूलाई एउटा किसिमको सपोर्ट, एउटा रोड म्याप दियौँ भने उनीहरू विद्यार्थीले चाहिँ अरू विद्यार्थीलाई पढाउन सक्ने क्षमताका पनि हुन्छन् कि हामीले फेसिलिटेटिङ यस एउटा फ्रेमवर्कबाट अगाडि बढ्छन् ओभरअलमा विद्यार्थीहरू।
उनीहरूले इन्फ्लुएन्स गर्ने भए। छोटकरीमा अब यो एस्ट्रोनोभा फाउन्डेसनले योभन्दा अघिल्लो साल पनि मैले ताइवान इन्टरनेसनल साइन्स फेयरमा होइन विद्यार्थीहरू लगेको देखेको थिएँ होइन।
हो।
अब यसपालिको पनि भयो क्यारे, अब नेक्स्ट इयरलाई प्लान के छ, यो त्यहाँसम्म विद्यार्थीहरूलाई पुर्याउने काम कसरी हुन्छ होइन, यसबारे थोरै बताइदिनुहोस् न।
विद्यार्थी यो विभिन्न देशहरूमा यो अल ओभर the वर्ल्डबाट साइन्स फेयरहरू भइरहेको हुन्छ कि यो चाहिँ कस्तो भन्दा यङ ग्रोइङ माइन्ड्सहरूलाई एउटा राम्रो एउटा प्लेटफर्म हो त्यो, होइन। त्यो विभिन्न देशहरूबाट यङ साइन्टिस्टहरूलाई त्यो ठाउँमा चाहिँ एकै ठाउँमा चाहिँ कोलाबोरेटिभ चाहिँ एक अर्काबाट सिक्न सकोस्, कल्चरल एक्सचेन्जहरू हुन्छ, होइन, एकले अर्कासँग साथी बनाउँछ। असाध्यै राम्रो चाहिँ यो प्लेटफर्म हो। त्यो प्लेटफर्म भनेको चाहिँ एउटा त्यो मध्येको एउटा भनेको ताइवान इन्टरनेसनल साइन्स fair पनि हो।
साइन्स फेयर हजुर।
यसमा हामीले विगत 2 वर्षदेखि चाहिँ हामीले इन हाउस यही हामीले चाहिँ इन हाउस प्रडक्सन गरेर यहाँको रिसर्च सँगसँगै प्रोटोटाइपहरू चाहिँ हामीले विद्यार्थीहरूलाई लैरहेका छौँ, होइन। त्यो भनेको चाहिँ कस्तो भन्दा प्री युनिभर्सिटीका विद्यार्थीहरू मात्रै त्यसमा पार्टिसिपेट हुन पाउँछन्,
भनेको 11, 12 वा त्योभन्दा अगाडिको?
11, 12 वा त्योभन्दा अगाडिको, यस युनिभर्सिटी लेभलको भन्दा अगाडिको सानै उमेरमा विद्यार्थीहरू वास्तवमा साइन्टिस्ट हुन्छन् क्या।
अगाडिको।
उनीहरूलाई चाहिँ हामीले त्यो इन्भाइरोमेन्ट कति दिन्छौँ भन्ने कुराले मात्रै फरक पार्छ भोलिका दिनमा उनीहरू कस्तो बन्छन् भन्ने कुरा, होइन। त्यो भएको कारणले गर्दा अब हामीले हरेक वर्ष लैरहेछौँ। त्यसको लागि पनि यो समर स्टिम क्याम्प जुन हामीले गराउँदैछौँ नि र आफ्टर स्कुल प्रोग्राम गराउँदैछौँ नि, त्यसको पनि स्क्रिनिङ गर्न त्यहीँबाट पनि खोजेको हो क्या हामीले। त्यो सानै बच्चादेखि उनीहरूलाई नर्चरिङ एउटा इन्भाइरोमेन्ट बनाउन सकियो भने हामीले इन्टरनेसनल लेभल हामी के चाहन्छौँ भन्दा हाम्रा नेपाली विद्यार्थीहरू पनि अन्तर्राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय व्यक्तिहरूसँग विद्यार्थीहरूसँग
इन्टरेक्ट गर्न सक्ने।
समकक्षितामा एउटै प्लेटफर्ममा उठेर चाहिँ उभिएर बराबरको हैसियतको चाहिँ आफ्नो पोटेन्सियल ट्यालेन्टहरू चाहिँ सोकेस गर्न सकुन् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। हाम्रो विद्यार्थीलाई त्यो किसिमले इन्भाइरोमेन्टमा ग्रुम गराउनु पर्यो।
भनेपछि यहाँबाट कन्सेप्ट लगेर होइन त्यहाँ लगेर प्रोटोटाइप आफूसँग जे चाहिँ सोच छ, जो ट्यालेन्ट छ त्यसलाई चाहिँ त्यहाँ प्रेजेन्ट पनि गर्न मिल्यो होइन।
यस, गर्न मिल्यो एकदमै, त्यो प्रेजेन्ट गर्न मिल्यो।
र त्यो विद्यार्थीहरूको चाहिँ त्यो रिसर्च छ नि, उनीहरूको जर्नलमा पब्लिस पनि हुन्छ क्या। भनेपछि त्यो भनेको त ग्रेट अपर्च्युनिटी हो विद्यार्थीहरूको लागि।
त्यहाँ कति कुन कुन देशको पनि सहभागिता थियो यसपालिकै कुरा गर्दाखेरि लगभग?
अब त्यो यसपालि को जस्तो युएसए भयो, जापान, रसिया होइन, त्यस पछाडि चाहिँ स्विजरल्यान्ड, सिङ्गापुर लगायत चाहिँ एकदमै राम्रो राम्रो देश, लक्जमबर्ग होइन, पाकिस्तानहरू पनि जान्छ त्यहाँ
यहाँको विद्यार्थी त्यहाँ उनीहरूसँग इन्ट्रेक्सन गर्न पाए, सँगै बस्ने, सँगै घुलमिल हुने।
मजाले। एक हप्तासम्म उनीहरू चाहिँ सँगै घुम्ने, कल्चरल टुर गर्छन् होइन, कल्चरल टुर भयो, उनीहरूको चाहिँ साइन्स टुर गराउँछ, युनिभर्सिटीहरूमा टुरहरू गराउँछ। एउटा विद्यार्थीलाई त नेक्स्ट लेभलको एक्सपिरियन्स गराउँछ उनीहरूले होइन। र संसारभरिबाट चाहिँ यति ब्युटिफुल आइडियाजहरू हुन्छ नि, कक्षा 11, 12, 10कै विद्यार्थीहरूले पनि त्यो हामीले त मास्टर्स डिग्रीमा चाहिँ म आफैले चाहिँ मास्टर्स डिग्रीमा पढाउँदाखेरि यो काई स्क्वायर टेस्ट होइन, एनोभा टेबलको एनालाइसिसहरू विद्यार्थीहरूलाई पढाउँथेँ क्या मैले। त्यो कुराको एनालाइसिस चाहिँ कक्षा 10को विद्यार्थीले त्यहाँ एउटा रिसर्च पेपरमा प्रेजेन्ट गर्छ कि। भनेपछि हाम्रा विद्यार्थीले त्यो कुरा त सिक्न पाए नि त, देख्न पाए नि त। भनेपछि हामीले चाहिँ त्यो खालको चाहिँ इन्टरनेसनल प्लेटफर्महरू विद्यार्थीलाई दिँदाखेरि एउटा ओभरअल चाहिँ एजुकेसन सिस्टममा पनि हामीले त्यसमा राम्रै योगदान कन्ट्रिब्युसन गराउन सकिन्छ भन्ने लाग्छ।
एजुकेसन अब टेक्नोलोजीकै क्षेत्रमा पनि अब प्लस नयाँ जेनेरेसनलाई समय सुहाउँदो एजुकेसन हुनुपर्छ, स्किल बेस्ड हुनुपर्छ भन्ने कुरामा यहाँले लिड गरिरहनु भएको छ। त्यो कुराको चाहिँ होइन प्रचार गर्ने अभियानमै तपाईँ हुनुहुन्छ होइन। अब यसमा मैले एउटा अलिकति रमाइलो प्रसङ्ग जोड्न खोजेको, यो केही समय अगाडि गगन थापाले चाहिँ, काङ्ग्रेसका नेता गगन थापाले होइन, किर्तिपुरको डाँडामा बसेर होइन ल्यापटप लिएर एउटा चाहिँ नेपाली युवा त्यहाँ बसेर चाहिँ उसले लाखौँ पैसा त्यहाँबाट कमाउन सकिन्छ, 3-4 लाख उसले पैसा कमाउन सक्छ भन्ने कुरा भाइरल भएको थियो। यसमा तपाईँ के भन्नुहुन्छ?
त्यो ट्रोल जस्तै बन्यो होइन, त्यो सकिन्छ नि वास्तवमा, त्यो why not.
पोसिबल छ।
Nepal 3-4 lakh भनेको युएसएको लागि कति हजार हो होइन, 3,000 हो नि। 3-4 लाख चाहिँ 3.5 लाख 4 लाख भनेको होइन र चाहिँ 1,30,000 हुन्छ अझै होइन।
हाम्रो लाख हुनुको हजारमा होइन कन्भर्ट भयो भनौँ।
त्यति थोरै पैसा यो यत्रो धेरै चाहिँ टेक्नोलोजिकल एडभान्समेन्ट भइरहेछ। त्यो नेपाल भनेको त एकदमै त्यो एकदमै ठुलो सम्भावना भएको देश हो। हामीलाई हाम्रो चाहिँ देशको इकोनोमी कमजोर भएको कारणले गर्दा सस्तो हरेक देशको भन्दा हामी पैसा चाहिँ हाम्रो करेन्सी चाहिँ कमजोर छ।
सस्तो म्यान पावर।
त्यो भएको कारणले गर्दा 3-4 लाख भनेको ठुलो कुरा होइन। तर उहाँले जुन भन्नुभयो त्यो पोसिबल छ। त्यो सँगसँगै के चाहिँ गर्नुपर्छ त भन्दा अहिले हामीले जुन काम सुरुवात गर्दैछौँ नि, म्याथमेटिक्समा चाहिँ 9 वर्षको उमेरदेखि काम गर्न सुरु गर्नुपर्छ, कोडिङ प्रोग्रामिङमा त्यहीँबाट चाहिँ विद्यार्थीहरूलाई बिस्तारै नर्चरिङ गर्न सुरुवात गर्नुपर्छ भने त्यो इन्भाइरोमेन्ट दिन जरुरी छ क्या। त्यस कारणले गर्दा मात्रै पोसिबल हुन्छ। त्यो भएको छैन।
छैन।
त्यसैको लागि हामीले चाहिँ काम गर्न सुरु गर्दैछौँ। ओभरनाइट हुनु भन्ने कुरा होइन त्यो। त्यसको लागि 3-4 लाख कमाउने एउटा विद्यार्थीलाई चाहिँ किर्तिपुरको डाँडामा बसेर बनाउनको लागि 2-4 वर्ष 8-10 वर्ष लाग्छ क्या होइन। त्यसको लागि चाहिँ काम चाहिँ सुरुवात गर्नु पर्यो। त्यो पोसिबल नभएको भन्ने त कुनै पनि हालतमा होइन। हाम्रो नेपालमा त त्यो एकदमै धेरै सम्भावना छ। र हामीले पनि के चाहन्छौँ भन्दा हेटौँडामा बसेर हाम्रा विद्यार्थीहरूले महिनाको 3-4 लाख कमाउन सक्ने बनाउन सकिन्छ क्या। तर त्यसको लागि चाहिँ जो गगन थापाले बोल्नुभयो नि, हो त्यस्तै खालको चाहिँ माननीयहरू हामीले जसलाई सुनेर पठाउँछौँ उहाँहरूले चाहिँ त्यो खालको चाहिँ गर्न खोज्ने युवाहरूलाई चाहिँ प्रोत्साहन गर्न सुरु गर्नुपर्छ। असम्भव भन्ने कुरा त्यो होइन, एकदमै राम्रो कुरा हो। र अहिले नेपाली भनेको फेरि एकदम सस्तो ह्युमन रिसोर्स पाउने देश हो क्या। त्यस कारणले गर्दा त्यो टाढाको विषय चाहिँ होइन, हामी गर्न सक्छौँ त्यो।
Thank you so much Kishan sir, यति धेरै नयाँ नयाँ आइडियाहरू यहाँले चाहिँ सेयर गर्नुभयो होइन। प्लस यो तपाईँले सेयर गर्नुभएको आइडियाहरू चाहिँ नयाँ विद्यार्थीको लागि, नयाँ जेनेरेसनको लागि, टिचर्सको लागि, पेरेन्ट्सको लागि, सबैको लागि एकदमै युजफुल छ भन्ने मैले अपेक्षा राखेको छु। Thank you so much.
Thank you sir, एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
होइन, हामीले नै गर्ने हो, विद्यार्थीहरूलाई नबनाएसम्म देश बन्दैन।
हजुर।
विद्यार्थीहरूलाई बनाउनको लागि म एउटा कुरा थप्छु होइन, विकासका सम्पूर्ण आधारहरूको आधार भनेको शिक्षा हो र शिक्षाको आधार भनेको चाहिँ म्याथमेटिक्स हो होइन। अनि किन यो म्याथमेटिक्स शिक्षाको आधार हो भन्दा म्याथमेटिक्स भनेको चाहिँ foundation of all kind of innovations, critical thinking, problem solving mindset होइन। त्यो भएको कारणले गर्दा चाहिँ हामीले सानै जुनियर उमेरदेखि चाहिँ म्याथमेटिक्समा एकदम रिगरसली काम गर्न जरुरी छ। हाम्रो देश म्याथमेटिक्समा एकदमै पछाडि छ। वास्तवमा त्यो निहाल्ने हो भने यो आइएमओको डाटाले बताउँछ यो कुरा। आइएमओको डाटा हेर्ने हो भने हाम्रो देशको म्याथमेटिक्स चाहिँ एनजीमा छ, नन ग्रेडिङमा छ क्या अहिलेसम्म होइन। ओभरअल देशको म्याथमेटिक्सको रिफ्लेक्सन हो, international math olympiad हो।
आइएमओ भन्नाले international mathematical olympiad. Okay.
यद्यपि पछिल्लो वर्षदेखि चाहिँ हामीले थोरै थोरै इम्प्रुभमेन्टहरू गर्दैछौँ, केही केही इम्प्रुभमेन्टहरू सुरु हुँदैछ होइन। तर ओभरअल चाहिँ हाम्रो म्याथमेटिक्स एकदमै दयनीय अवस्था छ।
म्याथमेटिक्स कमजोर भएकै कारणले गर्दा हामीसँग विद्यार्थीहरू त्यो एयरपोर्टमा जाँदाखेरि त्यो मान्छेलाई चाहिँ यसले के भन्यो होला, कसरी यो रिलेभेन्ट छ भने जस्तो लाग्छ। त्यो एयरपोर्टमा जति भिड हुन्छ नि, त्यो भिडको चाहिँ एउटा प्रत्यक्ष त्यसको जरो रिजन भनेको चाहिँ हाम्रो म्याथमेटिक्स हो होइन। हामीले बच्चालाई क्रिटिकली थिङ्क गर्ने बनाउन सकेकै छैनौँ होइन। बच्चालाई हामीले चाहिँ बिग थिङ्क गर्ने बनाउन सकेकै छैनौँ। बच्चालाई हामीले चाहिँ इमेजिनेसन गर्न सक्ने चाहिँ बनाएकै छैनौँ। हामीले बच्चालाई चाहिँ रुम टु थिङ्कको चाहिँ त्यो रुम टु इमेजिनेसन क्या, बच्चालाई तपाईँले कुनै पनि क्लासमा यसो विचार गर्नुहोस् होइन, कति समय चाहिँ विद्यार्थीलाई सोच्नको लागि समय दिनुहुन्छ? ल तपाईँ एउटा शिक्षक भएर एकछिन इमेजिन गर्नुहोस् न होइन, तपाईँले होमवर्क गरेको छैन, कुनै क्वेसन सोध्नुभयो भने इमिडिएटली तपाईँलाई एन्सर चाहिन्छ क्या।
एकदमै कम, एकदमै एकदमै कम होइन।
हामीले उनीहरूलाई सोच्नको लागि कहिले टाइम दिएका छौँ त? सो म्याथमेटिक्स भनेको यस्तो विषय हो होइन, त्यो एब्स्ट्र्याक्ट थिङ्किङ हो क्या त्यो, त्यसको चाहिँ पिक्टोरियल फर्ममा चाहिँ सबै कुराहरू कन्भर्ट हुँदैनन्। त्यो भएको कारणले गर्दा म्याथमेटिक्सले चाहिँ बच्चाहरूमा के गराउँछ त भन्दा ब्रेनमा, बच्चाहरूको ब्रेनमा चाहिँ के गराउँछ त भन्दा न्युरो ट्रान्समिटर्सहरूको इलास्टिसिटी डेभलप गर्नलाई काम हेल्प गर्छ क्या। त्यो भएको कारणले गर्दा हामीले सुरुवात गर्नु पऱ्यो सानै लेभलदेखिको बच्चाको म्याथमेटिक्सबाट क्या। त्यस कारणले गर्दा त्यो जुन एयरपोर्टको चाहिँ लर्को भिड छ नि, ग्लोबलाइजेसनको चाहिँ रिफ्लेक्सन होइन यो होइन। ग्लोबलाइजेसनको रिफ्लेक्सन हुन्थ्यो भने अन्य देशबाट पनि हाम्रो देशमा त्यत्तिकै आउने पनि त भिड हुनुपर्थ्यो नि त।
हुनु पर्थ्यो, जाने मात्रै हुनुहुन्थेन होइन।
त्यस कारणले गर्दा हामीले विद्यार्थीलाई आफैसँग सपना बनाउन सक्ने विद्यार्थी बनाउन सकेनौँ क्या। त्यसको चाहिँ मुख्य कारण चाहिँ गएर जोडिन्छ म्याथमेटिक्समा। सो हामीले यो चाहिँ जुन एक्सपान्डेड लर्निङ अपर्च्युनिटी भनेर चाहिँ आफ्टर स्कुल प्रोग्रामलाई चाहिँ अगाडि बढाउन खोजिरहेको छौँ अवधारणालाई, यो यसको चाहिँ मुख्य एउटा कामहरूमध्येको काम भनेको चाहिँ गणितलाई चाहिँ एउटा चाहिँ नेक्स्ट लेभलमा लैजानुपर्छ र हामीले यो यसमा केही वर्षभित्रै परिणाम देखिने गरी काम गर्दैछौँ।
बलियो बनाउनु होइन। Thank you so much sir. हस्।
हस्, thank you so much.
Hetauda अनुसन्धान तथा आविष्कार केन्द्र, उज्जवल भविष्यको लागि नवप्रवर्तन।